नमस्कार प्रिय महोदय, श्रावण 1 गतेका दिन यो एक ठाउँमा बालिदिनुस् दियो, मिल्नेछ ठुलो लाभ। विक्रम सम्वत 2081 साल श्रावण 1 गते आषाढ शुक्ल दशमी तिथि यानि कि कर्कट संक्रान्तिको दिन, लुतो फाल्ने दिन पनि हो यो। हाम्रो नेपाल विश्व मानचित्रमा सानो देखिए पनि यहाँभित्रको विविधता साँच्चीकै लोभ लाग्दो, साँच्चीकै फराकिलो छ। साउने संक्रान्ति, श्रावण संक्रान्ति, जसलाई राँके संक्रान्ति पनि भनिन्छ, यो साउन 1 गतेको दिनलाई देशभरि यो दिन आफ्नो समुदायभित्र रहेर आफ्नो आफ्नो परम्परा अनुसार धुमधामले मनाउने गरिन्छ हैन। यो श्रावण महिनालाई चाडपर्वको सुरुवाती महिना भनिने भएको कारणले पनि यो दिनको बेग्लै महत्त्व छ मेरो प्रिय महोदय। साथसाथै भगवान शिवको प्रियता रहेको महिना पनि भयो हैन, भगवान शङ्करको प्रिय महिना, हरियो महिना पनि भयो। यसै दिन अब 1 गतेको दिन भगवान शिवका भक्तजनहरू शिव मन्दिरमा गएर हैन आफ्नो भक्ति श्रद्धा राख्ने हैन। विशेष गरी अब त्यो सँगसँगै आफ्नो देशको, हाम्रो देशको पश्चिमी भूभागमा श्रावण 1 गते लुतो फाल्ने चलन पनि छ। विशेष गरी पश्चिमी क्षेत्रमा असारभरि खेती किसानी गर्दा अन्न उब्जाउमा व्यस्त रहँदा हैन हिलो माटोसँग खेल्नुपर्ने भएको कारणले शरीरमा विभिन्न खालका खटिराहरू, लुतो चिलाउने रोगहरू आउने भएको कारणले गर्दा यो परापूर्वकालदेखि नै पूर्वजहरूले यो दिन रोगहरूको देवता कण्डारकलाई पूजा गर्ने चलन पनि रहिआएको छ, जसलाई हैन लुतो फाल्ने पनि भन्ने गरिन्छ। कति ठाउँमा यो मनाइन्छ, कति ठाउँमा मनाइन्न। जे होस् तपाईँको आफ्नो ठाउँ गाउँमा के छ परम्परा त्यस कुरालाई हैन आफ्नो हिसाबले मनाउनुहोला। र सँगसँगै मेरो प्रिय महोदय, यो दिन हनुमानको पूजा पनि गर्नुको बेग्लै महत्त्व हुन्छ, भगवान शङ्करको पूजा पनि गर्नुको बेग्लै महत्त्व हुन्छ। र साउन 1 गते साउने संक्रान्तिमा बिहानै आफ्ना छोरी चेलीबेटीलाई घरमा बोलाएर टीका टालो गरिदिने, मिठो मसिनो खान दिने, बेलुका घरमा राँको बाल्ने हैन, छिमेकी बोलाउने, विभिन्न खालको आफ्नो कति रमाइलो त्यो। अब आज गाउँ छोडेर हामी गाउँभन्दा टाढा सहरी क्षेत्रमा रहेका, अब घर देशदेखि परदेशमा रहेका मित्रहरूलाई कति धेरै मिस हुन्छ नि यो कुरा हैन, कति धेरै सम्झनामा रहन्छ नि। हामीले ती समयहरू व्यतीत गरेर आएका मान्छेहरूका लागि त साँच्चीकै सम्झँदाखेरि कस्तो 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 अनुभूति हुन्छ हैन। आफ्नो टाउका वरिपरि आगोको राँको घुमाएर हैन मेरो लुतो लैजाऊ भनेर फाल्ने चलन यो विशेष गरी नेपालको पश्चिमी भूभागमा यो प्रचलन थियो। अब तपाईँकोतिर के थियो, थियो थिएन ती कुराहरू तपाईँले लेख्नुहोला। र सहरतिर विशेष गरी टपरीमा हरियो घाँस हैन, दियो आदि बालेर कोइलाहरू राखेर तयार पारेर फाल्ने चलन पनि यदाकदा देख्ने गरिन्छ। जे होस् आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो परम्परा अनुसार मनाउनका लागि मैले तपाईँलाई अनुरोध गरेँ, जहाँ भए पनि आफ्नो तरिकाले सहजताका साथ मनाउन सकियो। अब आउनुहोस् कुरा गरौँ श्रावण 1 गतेका दिन हामीले गर्ने के त। यो दिन भनेको साउने संक्रान्तिका दिन हैन, बिहानै स्नान आदिबाट निवृत्त हुने, बिहानै उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा जल र अक्षता लिने हैन। त्यसपछि हामी सरासर शिव मन्दिरमा जाने र भगवान शङ्करलाई जल चढाउने र अक्षता पनि अर्पण गर्ने शिवलिङ्गमा हैन। ओम नमः शिवायको मन्त्र जप्ने, भगवान शङ्करको स्मरण गर्ने र तपाईले शिवलिङ्गमा जल अक्षता अर्पण गर्ने हैन। मंगलबारका दिन परेको छ हैन, यो दिन अब साउन 1 गतेको दिन यो वर्ष मंगलबार पर्यो। यो दिन मंगलबारको दिन शिवलिङ्गमा तपाईले जल र अक्षता अर्पण गर्नुको बेग्लै महत्त्व छ हैन। यो दिन गरेको यो कार्यले मानिसलाई, व्यक्तिलाई अखण्ड लक्ष्मी प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ हैन। बेरोजगारहरूले रोजगारी प्राप्त गर्ने हैन, रोजगारी गरिरहेका व्यक्तिहरूका लागि प्रमोसन आदि हुन सक्ने हैन, एउटा सुनौलो अवसर पनि मानिन्छ। र यो दिन एउटा विशेष पर्व त भइ नै हाल्यो। यो श्रावण 1 गतेको दिन साँझ तपाईले के गर्नुहोस् भन्दाखेरि अब साँझ तपाईले एउटा घिउको दियो तयार पार्नुहोस् र बेल वृक्षको भएको ठाउँमा जानुहोस्। बिहान तपाईले के गर्नुभयो, शिवलिङ्गमा जानुभयो अनि एक लोटा जल चढाउनुभयो, अक्षता अर्पण गर्नुभयो, ओम नमः शिवाय जप्नुभयो, त्यसपछि घर आउनुभयो, आफ्नो दैनिक कार्यक्रिया के हो गर्नुभयो। साँझको समय के गर्नुभयो, साँझ फेरि नुहाउनुभयो अथवा यसो हातखुट्टा धुनुभयो, सफा वस्त्र धारण गर्नुभयो, एउटा घिउको दियो तयार गर्नुभयो हैन। दियो तयार गरेर बेल वृक्षको फेदमा जानुभयो र बेलको वृक्षको फेदमा तपाईले बालिदिनुभयो र आफ्ना जीवनमा कुनै कष्टहरू छन्, कुनै समस्याहरू छन्, लामो समयदेखि ती समस्याहरूबाट तपाईँ पार पाउन सक्नु भएको छैन भने तपाईले मनले भगवान शिवको मन्त्र ओम नमः शिवाय जप्दै तपाईले आफ्ना समस्याहरू भन्नुहोस्, मनमा नै भन्नुहोस् र भगवान शङ्करको स्मरण ओम नमः शिवायबाट गर्दै तपाईँ घर आउनुहोस् हैन। यो उपाय तपाईले श्रावण 1 गतेको दिनको साँझबाट महिनाभरि दैनिक गर्नुहोस्। महिनाभरि बिहान उठ्ने, तपाईले के गर्ने, एक लोटा जल लिने हैन, अक्षता लिने, भगवान शङ्करको मन्दिरमा जाने, शिवलिङ्गमा अर्पण गर्ने, ओम नमः शिवाय जप्ने, त्यसपछि घर आउने, आफ्नो दैनिक कार्यक्रिया सक्ने, बेलुका आउने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, घिउको दियो बालिने, त्यसपछि बेलको फेनमा जाने, बेलको वृक्षको फेनमा गएर त्यो दियो बालिदिने, आफ्नो समस्याहरू के छन्, म यो कार्य गर्दैछु, मैले गरेको कार्यमा सफलता प्राप्त होस् भनेर भगवान शिवको मन्त्र ओम नमः शिवाय जप्ने र घर आउने। श्रावण महिनाभरि तपाईले दैनिक यति कार्य गर्नुहोला, तपाईको जीवनका कष्टहरू, दुःखहरू, समस्याहरू दूर भएर जानेछन्, तपाईको जीवन खुसहालपूर्ण रहनेछ, शिव कृपामय हुनेछ। शिव कृपामय भयो भने तपाई हामीलाई के चाहियो र मेरो प्यारे महोदय, हैन र? त्यसकारण यो पवित्र महिनामा तपाईले यति कार्य, अब सोमबारको दिन, साउने सोमबारको दिन पारेर पूर्ण रूपले तपाई उपवास बसेर व्रत बसेर गर्नुहुन्छ, आफ्नो ठाउँमा छँदैछ हैन, तपाईले कसरी गर्न सक्नुहुन्छ हैन। साउन महिनाभरि तपाई कसरी व्रत बस्ने हो त्यो अर्को पाटो भयो। तपाई गृहस्थ जीवनमा हुनुहुन्छ, घरदेखि टाढा हुनुहुन्छ हैन, अब तपाई व्रत बस्न नसक्ने अवस्थामा हुनुहुन्छ, व्रत गर्न भ्याउनुहुन्न, पाउनुहुन्न, बाध्यता छ, आफ्नो कामकाजले त्यो अवसर मिलिरहेको छैन, मिल्दैन भने पनि तपाईले यसरी बिहान उठ्ने, शिवलिङ्गमा बस तपाईले जल र अक्षता अर्पण गर्ने, बेलुका बेलवृक्षमा तपाईले दियो बालिदिने। र अब घरदेखि टाढा हुनुहुन्छ, मन्दिर छैन, परदेशमा हुनुहुन्छ, के गर्ने? बेलको वृक्ष गमलामै भए पनि रोप्न सकिन्छ चाहियो भने, यदि इच्छा भयो भने। अब बेल वृक्ष हुँदै नभएको परिस्थितिमा पनि तपाईले के गर्न सक्नुहुन्छ भने भगवान शङ्करको कुनै पवित्र स्थानमा तपाईले दियो बालिदिनु भए हुन्छ है। तपाईले अब घर आफूसँगै भगवान शङ्करको शिवलिङ्ग स्थापना गरेर पनि गर्न सकियो, के छ सम्भावना, आफ्नो अवस्था अनुसार पनि तपाईले शिवप्रति श्रद्धा प्रकट गर्न सक्नुहुन्छ, आफ्नो हिसाबले गर्नुहोला, तर केही न केही चाहिँ पक्कै पनि गर्नुहोला, किनभने यो महत्त्वपूर्ण महिना हो। महत्त्वपूर्ण महिनाभर गरेको कार्यले हाम्रो जीवनमा महत्त्वपूर्ण लाभ हासिल हुन सक्छ है त मेरो प्यारे महोदय। विषयवस्तु यहीँ सकिन्छ। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, महत्त्वपूर्ण समय र साथ दिनुभयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। यो पवित्र महिनामा जति सक्दो धेरै ओम नमः शिवायको मन्त्र जप्नुहोला। ओम नमः शिवायको मन्त्रको महत्त्वका विषयमा पनि एउटा भिडियो मैले अगाडि तपाईँका लागि प्रस्तुत गरिसकेको छु। मेरो पेजमा, मेरो युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, यदि हेर्नु भएको छैन भने हेर्नुहोला। यो मन्त्र साँच्चीकै पावरफुल मन्त्र हो, साँच्चीकै शक्तिशाली मन्त्र हो हैन। यो मन्त्र जप श्रावण महिनाभरि तपाईले अवश्यमेव गर्नुहोला। मनमा कुनै पनि क्लेश वैरभाव नराखिकन पवित्र भावनाले ओम नमः शिवायको मन्त्र जपसँगै यी कार्यहरू गर्नु भनेको हाम्रा लागि साँच्चीकै महत्त्वपूर्ण हुनेछ। लौ त बिदा चाहन्छु, जय होस्।